तेह्रथुमको छथर गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयका वडा अध्यक्ष, सचिव लगायत कर्मचारीहरूसँग कार्यालयमा प्रवाह भइरहेको सेवा र नागरिकहरूको समस्या र गुनासोको विषयमा प्रश्न उठेको छ। नागरिकहरूको गुनासो, अवस्था, समस्या र उपायहरू उप मध्यनजर राख्दै हामीले रिपोर्टिङ सम्पन्न गरेका छौँ र तयार पारेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
पनि जितेर पनि गएको छु। ल धन्यवाद। त्यसो भने तपाईँलाई अब अझै पनि सबैलाई चाहिँ पानी सफा होइन, अनि त्यो माथि त्यो पानीको चाहिँ समस्या नहोस् भन्ने र त्यसलाई चाँडै परिपूर्ति गर्नुहोस् भन्ने म चाहन्छु। Thank you so much. हजुर भाइ सोना, खानेपानीको कतिजना हुन्छ तपाईँहरू?
म पनि खानेपानीकै हो। हामी चारजना।
चारजना हुन्छ। चारजना पञ्चकन्याको लागि ठिकै पनि हो, किनभने धेरै होइन भूगोल होइन निकै हेरिन्छ, हामीले त अनुमान गर्न सकिन्छ। ए भनेपछि यो चाहिँ अहिले खानेपानी सम्बन्धीको अफिस कोठा एकदम राम्रो छ, किनभने खानेपानीको अफिस त अरू गाउँपालिकामा छ कि छैन भाइ?
खानेपानीको अफिस वडामा प्रत्येकमा खानेपानीको त कर्मचारी हुनुहुन्छ होला, यस्तो खालको त छैन।
वाडामा अफिस यस्तो वाडा यस्तो छैन नि। यो एकदम राम्रो लाग्यो मलाई, यो चाहिँ एकदम राम्रो लाग्यो। यो खानेपानीको अफिस चाहिँ प्रत्येक गाउँपालिकामा वाडामा हुनुपर्छ। यो चाहिँ एकदम राम्रो है। फेरि 3जना 4जना प्लम्बर चाहिन्छ, त्यो गर्दाखेरि समस्याको समाधान कहाँ खोजिन्छ भन्दाखेरि अफिसमा आउनु सक्यो नि त, होइन भने त गाउँगाउँमा कहाँ हुन्छ भन्ने त्यो हुन्थ्यो है। ल thank you so much है। ल thank you. राम्रो काम गरौँ, सबैलाई पानी गरौँ है। यो चाहिँ जसको पनि भोलि आफूले पनि एउटा सामाजिक अभियन्ता हुनु खोज्यो भने सबै छोडेर मलाई सोद्धा हुन्छ है। यो गर्ने यो प्रश्न हो। बहिनी नमस्कार, के छ बहिनी, के गर्नुहुन्छ है?
म चाहिँ सामाजिक परिचालकको रूपमा कार्यरत छु।
हजुर, सामाजिक परिचालक तपाईँले गर्ने काम, जस्तो सामाजिक परिचालक गर्ने काम मेन मेन के पर्छ?
हजुर, मैले गर्ने काम मेन मेन चाहिँ भन्दा पनि अब मैले चाहिँ खासमा चाहिँ फिल्ड हेर्नुपर्छ, नभएपछि अब यहाँ कार्यालयमा जे जस्तो कामकाज पर्छ त्यो सबै मैले गर्नुपर्छ, जो सहयोगको रूपमा।
हजुर, ए एकैजना मात्रै हुनुहुन्छ?
सामाजिक परिचालक हजुर एकजना
ए भनेपछि सामाजिक परिचालक हाम्रो अरू वाडामा छ कि छैन भयो? छ,
हुन्छ नि।
हुन्छ,
हुन्छ होइन। अनि भने ल ल ठिकै छ। तपाईँले जे कति कुराहरू चाहिँ टोल टोलमा गएर त्यो तपाईँले ल्याउनुहुन्छ के, त्यो समस्याहरू ल्याउनुहुन्छ, कस्तो हुन्छ, प्रब्लमहरू के के छ भन्ने कुरा है?
ल्याउँछु पनि। अब यहाँ समस्याहरू हल्का फुल्का म सामु आयो र यो चाहिँ यहाँ पुऱ्याइदिनु पऱ्यो भन्ने खालको आयो भने चाहिँ म पुऱ्याउनु
ए ठिक छ। वडा अध्यक्ष कता हो?
उता तर्फतिर।
दर्शक महानुभावहरू, अहिले हामी चाहिँ वडा अध्यक्षज्यूको कार्यकक्षमा इन्ट्री गर्न लागिरहेका छौँ।
र यो तपाईँसँग अब पहिलेसम्म मैले धेरै काम गर्दा पञ्चकन्यामा यत्रो 3टा 4वटा वार्ड हुन सक्यो, त्यो मध्येमा सबैभन्दा मलाई भनौँ न विस्तृत चाहिँ त यो जुन जति सिस्टममा चल्नु भएको छ त्यो चाहिँ वाडामा चाहिँ तपाईँहरू चलेको देखेँ। म प्रत्यक्ष प्रश्न वक्ता पनि हो, किनभने यहाँ सचिवज्यू पनि भेट्न पायौँ हामीले, अनि खानेपानीमा प्लम्बर अथवा कर्मचारी अनि सामाजिक परिचालक पनि भेट्न पायौँ, खुसी लाग्यो। अब हाम्रो अध्यक्षज्यूलाई म थोरै कुराहरू यो भ्रष्टाचारको चिरफार अथवा भ्रष्टाचार विरुद्धमा हामी अगाडि बढ्दैछौँ, भ्रष्टाचार नहोस् भन्ने कुरा यो तपाईँले गर्नुभयो भने हामीले तोकेको छौँ, सुरुवात गर्दैछौँ है चिरफारलाई। के छ तपाईँ पञ्चकन्यामा अहिलेसम्मको तपाईँ यो 5 वर्ष 4 वर्षमा वार्ड अध्यक्ष हुनुभयो, अझै 12-13 महिना बाँकी छ। तपाईँले मलाई यति भनिदिनुहोस् अध्यक्षज्यू, पञ्चकन्यामा तपाईँले राम्रो छाती फुलाएर हिँड्नुपर्ने काम र जनताले तपाईँलाई वाइ वाइ हा वा एकदम अब के भन्नु, तपाईँले एकदम ब्लेस गर्ने कुरा, एकदम एकदम आशीर्वाद दिने, यो चाहिँ गर्यो भन्ने काम तपाईँले जम्मा 3टा भनिदिनु न।
धन्यवाद सर। जे हामीले अपेक्षा गरेको अथवा मैले अपेक्षा गरेको उम्मेदवार दिँदै गर्दाखेरि अपेक्षा गरेको थिएँ, त्यति गर्न त सकिएको छैन।
हजुर
किनकि बजेटै हाम्रो कम आउँछ, तर जति बजेट आउँछ त्यसलाई चाहिँ हाम्रो 3 नम्बर वडाले जहाँ समस्या होइन तपाईँको आवश्यकता र सम्भावनालाई पहिचान गरेर जति सानो रकम भए पनि त्यसलाई चाहिँ प्राथमिकीकरण गरेर हामीले काम गरेका छौँ। हामीले पहिलो प्राथमिकता चाहिँ बाटो नै थियो, तर बाटो 2-4 लाखले बनाउन नसकिने भएको हुनाले हामीले शिक्षामा लगानी गरेका छौँ एउटा होइन।
हजुर
त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो मावि पञ्चकन्या 3 नम्बर वडामा एउटा मात्रै मावि छ। अब सबै जनमासमा चाहिँ गुणस्तरको कुरा सारा चिजहरू उठिरहँदाखेरि र विद्यार्थीहरू पनि नभएको अवस्थामा हामीले केही न केही गुणस्तर शिक्षाको लागि हामीले केही न केही गरौँ भन्ने हिसाबले चाहिँ यो 3 नम्बर वडा र विद्यालय प्रशासनसँग समन्वय गरेर हामीले त्यो काम चाहिँ गरेका छौँ। जस्तो घेराभारा देख्नुभयो, किनभने यहाँ चाहिँ हिजो खुल्ला हो होइन, यहाँ गाईबस्तु हिँड्ने मान्छे चाहिँ लापरवाही धेरै थियो होइन, गुणस्तरमा त्यसले पनि थप चाहिँ टेवा पुर्याउँछ भन्ने हिसाबले त्यो पनि गरियो होइन।
हजुर ए
त्यो र अहिलेको चाहिँ शिक्षामा चाहिने आवश्यकता चाहिँ अब जस्तै त्यो आइसिटी भयो यस्ता चाहिँ होइन, र विज्ञान प्रयोगशालाहरू जस्ता भए, यी जीर्ण भवन टोयलेटहरू हामीले व्यवस्थित गर्दै खानेपानी जस्ताहरूलाई हामीले व्यवस्थित गरेर अगाडि बढाएका छौँ। प्लस हामीले चाहिँ अभिभावक र विद्यार्थीलाई चाहिँ नियमित गर्न र प्रोत्साहन गर्नका लागि हामीले कोचिङ पनि व्यवस्था गरेका छौँ होइन। त्यो अब कति कानुनी हिसाबले उपयुक्त हो, तथापि पनि केही होस् भन्ने हिसाबले हामीले त्यो पनि गरेका छौँ। र अझै प्रोत्साहित गर्नको लागि अब तपाईँको चाहिँ बर्सेनि हामीले चाहिँ झोला वितरण यस्ता चाहिँ पोसाकहरू वितरण होइन गरि नै राखेका छौँ।
हजुर।
विशेष फोकस त्यो, किनभने अब 1-2 लाख 2-3 लाखले त्यो सकिने खालको। र पहिलो प्राथमिकता चाहिँ हामीले राखेको रोड हो होइन, तपाईँको चाहिँ बाटो हो। बाटोमा चाहिँ अब वडाले चाहिँ धेरै लगानी गर्न नसकेको हुनाले अब हामीले ल 30 लाख हाल्नु भन्दाखेरि त पाइएन नि त, त्यसको सीमा छ होइन, कहाँ कहाँ चाहिँ योजना बनाउनु पर्ने हो होइन, त्यो बनाउनै पर्ने होइन, शिक्षामा लगानी गर्नु पर्यो, सामाजिक क्षेत्रमा लगानी गर्नु पर्यो, खानेपानी यावत भएको हुनाले चाहिँ हामीले बाटोमा केही रकम छुट्याएर मात्रै काम गरेका छौँ होइन। त्यस्तो गर्विलो गर्ने गर्वका साथ चाहिँ यो काम गरियो भन्ने गरेको चाहिँ त्यो
तिनवटा भनिदिनुहोस् न मलाई। तिन जनताले सबैले यहाँको पञ्चकन्याको बासिन्दा लगायत छथर गाउँपालिकाले पनि यो फलानाको 3 नम्बर वार्डको वार्ड अध्यक्षले चाहिँ छाती फुलेर तिनवटा काम गरेर यार I'm also so happy, म पनि खुसी छु भन्ने टाइपको तिनवटा मात्रै भनिदिनुहोस् न, तिनवटा धेरै पर्दैन।
एउटा शिक्षा विद्यालयमा काम गरिएको छ होइन, दोस्रो देखिने गरेको, दोस्रो चाहिँ अब हाम्रो चाहिँ लगभग लगभग खरको छाना चाहिँ मुक्त गरिएको छ।
हजुर, देखिने अहिले हामीले बाटोमा खरको छाना भएर भिडियोमा देखायौँ भने तपाईँले त्यसलाई स्वीकार्नुहुन्छ? या मैले देखेको त छुइनँ, देखिहाल्यो भने।
अब त्यो चाहिँ म स्वीकार्छु, किनकि अब यहाँ चाहिँ कस्तो छ भने यहाँ धेरै बसाइसरेर गएका छन् होइन, र यहाँ चाहिँ अब आफ्नै घरमा बसेका छैन, त्यस्तो हकमा चाहिँ हामीले दिएका छैनौँ फेरि होइन।
हजुर। ए मतलब यहाँबाट चाहिँ खरको
जो यस्ता हिसाबले यहाँ बसेका छन् त्यो हकमा हामीले दिएका छौँ, तर जो चाहिँ अब अर्काको घरमा बसेको छ त्यस्तो हकमा चाहिँ अब दिएको छैन।
दिएको छैन, त्यो आधिकारिक मान्छे चाहियो।
अब दिनु पनि मिल्दैन, किनभने तपाईँको चाहिँ डकुमेन्ट सबै चाहिन्छ नि त त्यो घरको होइन, तपाईँको सबै डकुमेन्ट चाहिएको हुनाले त्यो दिन पनि नसकिँदो रहेछ होइन।
चाहियो चाहियो।
र अब तपाईँको संसारीतिर एक दुई घर छन् होइन, बाहेक हामीले चाहिँ खरको छाना चाहिँ मुक्त भएको छ
हजुर, ल एउटा त्यो भयो, अर्को तपाईँको तिनवटा भन्नुहोस् मलाई।
होइन। होइन, शिक्षा मैले विद्यालयहरू भने होइन।
शिक्षा एउटा भयो तपाईँको।
अब अर्को चाहिँ अब हामीले बाटो नै बनाउने भन्ने गरी कम्तीमा अलवेदर बनाउँ भन्ने चाहिँ हो होइन, त्यो प्रयास जारी नै छ। 5 वर्षमा त्यो गर्न सकिएन होइन, के तपाईँहरू आउँदै हुनुहुन्थ्यो होइन, बिचबिचमा ग्याप छ होइन।
छ
यो कम्तीमा अब एक वर्षमा यसले कम्तीमा कम्प्लिट गर्दा पनि त्यो एउटा गर्वको कुरा हो भन्ने चाहिँ लागेको छ होइन। अब यो बिचमा चाहिँ अब पालिकासँग त्यही हिसाबले समन्वय भएको छ। अब यो बिचको जहाँ जहाँ ग्याप छ यसलाई चाहिँ कम्प्लिट गर्ने अथवा ग्राभेल गरेर हुन्छ या सोलिङ हालेर भन्ने खालको एक खालको सहमति भएको छ र हामीले पालिका र वडाको बजेटबाट चाहिँ साझेदारी गरेका छौँ। अब यो बिचमा गर्ने कुरा चाहिँ हेरौँ होइन।
जस्तै नि अध्यक्षज्यू, यो जुन हाम्रो 3 नम्बर क्षेत्र हो होइन, यहाँ चाहिँ बारम्बार नागरिकहरूले जनताहरूले पिउने पानीको अभाव भयो भनेर कुरा उठाइराख्दा, ध्यानाकर्षण गरिराख्दा, स्थानीय सरकारलाई घचघचाइराख्दाखेरि स्थानीय सरकार कानमा तेल हालेर बस्नुको कारण चाहिँ के हो?
हजुर, होइन त्यस्तो छैन। अब हामीले चाहिँ यो तेले खाने पानी अब यो कम्प्लिट अवस्थामा जाँदैछ होइन, अब शुद्धिकरण सुरु हुँदैछ, दुइटै कुरा अगाडि बढिरहेछ होइन। अब समितिले काम गर्दै होलान् होइन। अब यो चाहिँ कस्तो भने यसलाई चाहिँ वितरण गर्ने कुरामा चाहिँ अलिक समस्या छ। कस्तो छ भने अब हामीले एक घर एक धारा भन्यौँ होइन, तर त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब एउटै लाइन हामीले दिन्छौँ, दिँदाखेरि वितरण गर्छौँ, तर अब कसैलाई पुग्ने कसैलाई नपुग्ने हुन्थ्यो, त्यो पनि तपाईँको चाहिँ भूगोल मिल्नुपर्ने रहेछ होइन।
हजुर।
त्यसमा अलिकति वितरणमा समस्या हो। अब जस्तै त्यो बिग्रियो भने कस्तो छ भने यो त तपाईँको 13-14 किलोमिटर पर छ नि त यसको मुहान, यति भिड छ, तपाईँहरू एकपल्ट पहिचान पनि गर्नुहोस् होइन। हामी चाहिँ जाने हो भने हामी पुग्दैनौँ होइन, त्यस्तो खतरा छ।
त्यस्तो देख्दा
बिग्रियो भने तपाईँको 3 दिन 4 दिन छ तपाईँको प्लम्बरलाई लाग्छ। यदि त्यो भएन भने पनि हामी दैनिक हिसाबले चाहिँ टोलका 5-7 जना हामीले जनशक्ति पठाउनुपर्छ होइन।
त्यो तपाईँले पहिला पञ्चकन्यामा पानीको हाराहारी छ भनेर म सानो हुँदा पनि मलाई थाहा छ राम्ररी। तपाईँको कार्यकालमा अहिले पञ्चकन्याको वासीले जनताहरूले चाहिँ पानी जस नपुग्ला भन्ने स्थिति छैन, सबैले पाइरहेको छ
पिउन होइन, पिउनकै लागि चाहिँ अब अभाव छैन, किनभने तपाईँ जानु सक्नुहुन्छ तल तल होइन, माथि करेसाबारीमा आलु रोपेका छन् होइन, सबै सागसब्जी रोप्यो, त्यो पानी बिना त रोपेन नि त होइन।
सम्झ नि, त्यसले देखाइरहेको छ। हजुर।
तर के चाहिँ हो भन्दाखेरि मूल टाढो भएको हुनाले होइन चाहिँ अब बिग्रिँदाखेरि 2-4 दिन समय लाग्छ, त्यतिखेर चाहिँ अभाव हुन्छ। दोस्रो चाहिँ तपाईँको खानेपानीको स्रोत छैन नि त, त्यसमै निर्भर छन्। अब यो त्यसले खानेपानी हामीले नल्याउने हो भने यहाँदेखिको तल बस्ती सबै उठेर जाने, अर्को कहीँ पनि छैन। तपाईँको डङडङ्गेको माथि संसारमा बस्नुभयो, त्यो डङडङ्गेको खानेपानी हो होइन, त्यहाँ तुर्र आउँछ, ती वरिपरिलाई समस्या छ। हेर्नुहोस्, भरे गएर सोध्न सक्नुहुन्छ, त्यहाँ उहाँहरूलाई पुग्दैन, त्यो कहाँ बिबिचमा चुहाट भएर तपाईँको होइन,
त्यसो भए हजुर, मैले कुरा म रोकेँ। तपाईँले अहिलेसम्म पञ्चकन्यामा त यो विश्वास गरौँ कि पानीको समस्या केही पर्सेन्ट केही हद चाहिँ समाधान भएको छ।
त्यो 100%
त्यसो भने तपाईँको अहिले यो सुन्न नपाऊँ कि तपाईँको यो तल हातपारा साइडको जनताहरू चाहिँ बसेसर चाहिँ गएको छैनन्।
होइन।
अब चाहिँ
बसाइ सर्ने कुरा त पानीले मात्रै नरोकिँदो रहेछ होइन, यो अनेक यो चाहिँ तपाईँको अनेकले पीडित छन् होइन।
बाँदर साँदर के हुँदो रहेछ होइन समस्या पीडित छ।
त्यसो
के त अलिकति तपाईँको पालामा अलिकति निर्मूल भयो कि भएन त? थोरै पैसाबाट कम भयो कि भएन त?
होइन, अब त्यो केही होइन, जाने गए, अब त्यति धेरै गएको छन्, अब एक छिटपुट त गइ नै राखेको छ, रोक्नु नसकिँदो रहेछ होइन।
कि त्यही लेभल जुन लेभल पहिलाको थियो त्यो लेभल छ, अब गएका छैनन्। अध्यक्ष मलाई भनिदिनु त फर्केर आएका छन् कि छैनन् त? जस्तो देवान अध्यक्षज्यू चाहिँ अब यो हाम्रो ठाउँमा आयो, हामी चाहिँ आउनुपर्छ, अब चाहिँ पञ्चकन्यामा हामीले गर्नुपर्छ भन्ने टाइपको कोही चाहिँ फर्केर तपाईँको कार्यकाल भएदेखि चाहिँ कोही फर्केर चाहिँ आएको छ कि छैन पञ्चकन्यामा? फेरि तपाईँलाई नै सम्झेर क्या वार्ड अध्यक्ष चाहिँ एउटा युवा हुनुहुन्छ, पञ्चकन्यामा अब के न के गर्छौँ हामी फर्किनुपर्छ भन्ने कोही व्यक्ति आउनु भएको छैन। 1 2 3 कोही व्यक्ति 1 2 3 छैनन्,
फर्केरै चाहिँ आएको छैनन् है, तर जाने क्रम चाहिँ केही रोकिएको छ, फर्केरै आएको चाहिँ छैनन्।
रोकिएको छ है।
अब कस्तो चाहिँ हो भन्दाखेरि तपाईँ चाहिँ अब बसाइसराई नआएकाहरूको हकमा चाहिँ बसाइसरेर चाहिँ आएका छन् होइन, तर यहीँ बसोबास गरेका हुन्, किनभने यहाँको सेवा सुविधा लिनलाई त्यस्ता चाहिँ आएका छन्।
हजुर आएका छन्।
तर अब उताबाट चाहिँ परिवारै चाहिँ टपक्कै टिपेर आएको चाहिँ छैन।
अनि अध्यक्ष यो तपाईँले सबैले यो भ्रष्टाचारको कुराहरू गर्दाखेरि अथवा तपाईँलाई अध्यक्षको हैसियतले मैले प्रश्न सोद्धाखेरि चाहिँ एज अ सामाजिक अभियन्ता तपाईँले यो ठाउँमा आफन्तवाद अथवा एउटा घरमा 3-3 जना 4-4 जना जागिर लाउने अनि गरिबलाई चाहिँ पढेलेखेको छैन भन्ने, गरिब चाहिँ नपढेका छैनन् भन्ने अनि उसलाई जागिर नलाउने, दलित वर्ग, हामी जनजाति वर्ग अथवा गरिबको मान्छेले चाहिँ जागिर पाएका छ कि छैनन् अनि एउटा घरमा पञ्चकन्यामा चाहिँ 3-4वटा एउटा घरकोले चाहिँ जागिर खाएका छन् कि छैनन्, अब त्यो चाहिँ बताइदिनु पऱ्यो।
3-4 जनै त छैन होइन, 2 जनासम्म त हुनसक्छ।
2 जना 3 जना
तर त्यो कस्तो हकमा चाहिँ छ भने अब शिक्षाको हकमा चाहिँ त्यस्तो छ होइन। तर त्यो चाहिँ अब यहाँ हाम्रो अलिक भूगोल पनि सानो, तर शैक्षिक योग्यता नभएको हुनाले त्यो हिसाबले चाहिँ भएको छ होइन।
सानो अनि वार्ड नम्बर 5 त्यसो भने शैक्षिक योग्यता कम छ भन्छन्, त्यो एकदम क्लियर हो त?
तर त्यस्तो छ होइन, हो तपाईँ समग्र हेर्दाखेरि अब पञ्चकन्यामा अब त्यस्तो हकमा चाहिँ भएको छ।
अनि वार्ड नम्बर 5 को अध्यक्ष हाम्रो पोखरे वार्ड नम्बर 5 कोले पनि के भन्नुभयो भने छन् तर अरू अलिक तल्लो वर्गको मान्छेहरू शैक्षिक अलिक शिक्षित छैनन्, पढाइलेखा छैनन् भन्ने कुरो आयो। त्यो कुरा यहाँ पनि अहिले तपाईँले के भनिदिनु भयो?
अब अर्को इक्जाम्पल म दिन्छु, यहाँ राम सर हुनुहुन्छ।
हजुर
राम सर एकैजना अब तपाईँको म्याथको टिचर होइन।
हजुर
अब अन्य वडाबाट हामीलाई दबाब सिर्जना भयो, तर मैले मानिनँ, किनभने ऊ जसुकै जे जे भए पनि यहाँको युवा हो होइन।
हजुर
उहाँ चाहिँ कम्तीमा चाहिँ पढे लेखेका छन् होइन, अवसर आउँदाखेरि अवसर दिनुपर्छ भन्ने हिसाबले लडाइँ गरेर यहाँ राम सर अझै पनि काम गर्दै हुनुहुन्छ होइन।
हजुर
त्यस्तो डबलै त्रिबलै भन्ने चाहिँ छैन।
छैन है। त्यही त मलाई के लाग्यो भने अहिलेसम्म 3वटा वार्ड हामीले घुमिसक्यौँ, त्यसमा युवा वर्गको सोचहरू तपाईँको सोच अनि उता
अब हेर्नु यहाँ, अब अर्को कुरा, अब हामी यहाँ अहिले चाहिँ तपाईँको यहाँ हाम्रो कर्मचारी छैन होइन, मतलब अब यहाँ चाहिँ यसो हेरचाह गर्ने होइन, रेखदेख गर्ने मान्छे नै छैन।
हजुर
कस्तो अवस्था रह्यो भन्दाखेरि अब
तपाईँलाई कर्मचारीको कमी भएको हो त्यसो भने?
हो नि, अब यहाँ ढोका खोल्ने सारा गर्ने त हामीले दुःख सुख आफै गरेर चाहिँ सरसफाइ म आफै कहिले काहीँ गर्छु होइन,
मैले बुझेँ।
यहाँ कार्यालयमा नि
त्यो तपाईँले नराख्नु भयो कि नआएको?
साराले सहयोगी।
जस्तै कार्यालयमा सङ्ख्या कति हो कर्मचारीको अहिले?
कहाँका सहयोगी
अब हाम्रो सङ्ख्या त अब प्लम्बर 4 हो होइन।
वडामा कति? प्लम्बर त एकदम आवश्यक, it's important.
अब तपाईँको चाहिँ पशु प्राविधिक एकजना, सामाजिक परिचालक अनि सचिव, त्यति हो।
हजुर।
हजुर एउटा ऊ चाहिने छ तपाईँले भनेको
हाम्रो अभाव छ
भनेपछि सबै आज कार्यालयमा हुनुहुन्छ त?
घरमा यहाँ कार्यालय सहयोगी चाहिन्छ
होइन। फिल्डमा दुईजना फिल्डमा जानुहुन्छ प्लम्बर होइन, अनि दुईजना चाहिँ अब स्ट्यान्ड बाईमा
फिल्ड।
होइन?
बस्नुहुन्छ।
प्लम्बरको लागि त सेलर छ। हेर्नुहोस्, पञ्चकन्या यस्तो ठाउँ हो, आजभन्दा 20 वर्ष अगाडि पञ्चकन्या पानीको निकै हाराहारी थियो। हेर्नुहोस् है अध्यक्षज्यू, प्लम्बर 4जना मात्रै होइन 5जना लाउँदा पनि म त स्यालेट गर्छु। Why? Because they need water के, खानको लागि बाँच्नको लागि पानी चाहिन्छ। त्यो पानी बेगर हुँदैन। हामी अरू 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 परिचालिका हाल्नुभन्दा अथवा कार्यालय सहयोगी हाल्नुभन्दा पनि प्लम्बर थप्नुको लागि चाहिँ मलाई त्यसमा कन्जुसाइ हुँदैन। मेरो मनमा मैले चाहिँ राखोस् जस्तो लाग्छ क्या कुनै वार्डमा, किनभने मेन त इम्पोर्टेन्ट वाटर पानी हो नि त। अनि तपाईँले जुन अहिले देखेँ मैले यहाँ उहाँहरूको एकदम खुसी लाग्यो, किनभने यो अहिले कुनै पनि वार्डमा देखेको छुइनँ है। प्लम्बर इम्पोर्टेन्ट हो, अनि त्यही कारणले मलाई चाहिँ खुसी लागेको छ। अहिलेसम्म वाडा घुम्दाखेरि पञ्चकन्या मैले वान अफ the best लाग्यो, किनभने तपाईँ एउटा यङ युवा पनि हुनुहुन्छ होइन, अनि तपाईँको सोच पनि निकै फरक देखेँ मैले। अनि अर्को सुधापमा त्यहाँ पनि राम्रो लाग्यो सोचहरू। मान्छेको सोच चेन्ज चाहिँ हुनु पऱ्यो र भ्रष्टाचार मुक्त हुनु पऱ्यो क्या अध्यक्षज्यू। भ्रष्टाचार चाहिँ गर्नु भएन। 2.5% कति पर्सेन्ट त मसन्त खर्च भनेर दिएकै हुन्छ हरेक कुरामा है, त्यो नियमले सरकारले पनि दिएको हुन्छ। भ्रष्टाचार मुक्त होस् भन्ने मात्रै चाहेको हामीले तपाईँहरू सामु यहाँ आएर तपाईँहरूलाई भ्रष्टाचार नहोस् भनेर अवेरनेस, तपाईँले भ्रष्टाचार गर्नु भएको छ भनेर हामीसँग प्रुफ छैन, नपाएपछि हामीले तपाईँले भ्रष्टाचार गर्नुभयो भने बोल्न सक्दैनौँ। तर के रह्यो भने अहिले नै ए भ्रष्टाचार चाहिँ गर्नुहुन्न है भन्ने कुरामा चाहिँ सचेतनाको लागि हामी तपाईँ सामु मात्रै होइन, हामी यो गाउँपालिका सकेपछि हामी मेनछ्याम नगरपालिका तपाईँको म्याङलुङ सबै ठाउँको मेयर उपमेयर हामी फेदापसम्म पुग्छौँ होइन।
सचेतन
यो के हो भने भनौँ न भ्रष्टाचार चाहिँ अभियानमा चाहिँ यो मुक्त होस् भन्ने टाइपले होइन।
एकदमै राम्रो।
मलाई एउटा थोरै भनिदिनु, यो तिनवटा काम तपाईँले गरेको कुरामा अब सक्छौँ पनि होइन, धेरै पनि गर्दैनौँ, थोरै तिनवटामा। अघि तपाईँले एउटा शिक्षा के अरे शैक्षिक क्षेत्रको कुरा गर्नुभयो होइन, अब दुईवटा भनिदिनु त, एउटा दुईवटा मात्रै, किनभने यो 5 वर्ष हो, not a joke.
कहाँ लगाउने?
5 वर्ष 4-5 वर्ष भनेको तपाईँको लगभग त लगभग जुनीको जस्तो महसुस हुन्छ, धेरै लामो समय हो क्या त्यो।
हजुर।
अनि त्यो 5 वर्षभित्रमा तपाईँले के गर्नुभयो, 12-13 महिना बाँकी छ, तपाईँले जनतालाई कसरी सुझाव दिन सक्नुहुन्छ? अब के तपाईँले अर्कोचोटि पनि तपाईँले चुनाव लड्न सक्नुहुन्छ, जनतालाई कसरी चाहिँ आश्वासन दिन सकिन्छ कि मैले यो गरेँ अब मलाई तपाईँले सघाउनुपर्छ भन्ने तिनवटा आइटम भनिदिनु। त्यति भएपछि हामीले तपाईँसँग अन्त्य गर्न यो गर्छौँ हामी।
अब यो खानेपानी चाहिँ अब म निर्वाचन हुँदा अगाडि नै आएको हो होइन। अब यसलाई व्यवस्थित गर्नु मात्रै बाँकी छ होइन। अब शुद्धिकरणको उसमा गएको छ, किनभने यो त बर्खा मासमा लेदो आउँछ होइन, शुद्धिकरण बिना त कामै दिँदैन होइन, किनभने मूलै थापेर ल्याएको हो नि त। त्यसो हुँदाखेरि अब खानेपानी पनि एउटा गर्व गर्न लायकै हो, किनकि तपाईँको आधा बस्ती, तपाईँको फाक्सामारको आधा बस्ती यसैले निर्भर छन् होइन। त्यो पनि हो। तर अब मेरो कार्यकालमा चाहिँ भएको चाहिँ देखिने गरेको एउटा शिक्षामा अलिक जोड गरिएको छ होइन। र अर्को कुरा अब तपाईँको चाहिँ खर्को छाना मुक्त भएको छ होइन। यो चाहिँ सङ्घ प्रदेशको कार्यक्रम र हाम्रो पालिका को कार्यक्रम सँगसँगै सकिएको हो होइन। अब अलिकति बस्ती अलिक थोरै भएको हुनाले पनि सकिएको होला, हुन त बराबर कोटा बाँडिएकै हो होइन। अब एक दुई घर तलमाथि त भएकै होला, त्यो मुक्त भएको छ। अब एक दुई घर बाँकी होला, अब त्यो पनि अब या वडाले योजना राखेर हुन्छ या पालिकाले होइन कार्यक्रम राख्न लगाएर हुन्छ, मुक्त चाहिँ गर्ने नै हो। अब एक दुई घर बाँकी होला, त्यो पनि एउटा बाटो पनि हो। अब यो हुन त सबै पार्टी तह तब्काहरू लागि छ। अब हिजो यो वारपार तपाईँको वडा कार्यालय पर 4 नम्बर वडा कार्यालयदेखि यो वारपार चाहिँ सोलिङ थिएन होइन। कम्तीमा चाहिँ अब हामी अलवेदर बनाउन सक्ने गरेको अवस्था आएको छ। लगभग 3 करोड हाराहारीको लगभग सोलिङ हो यो भने होइन टोटल्ली।
होइन,
तैपनि बिचमा जहाँ जहाँ आवश्यकता भयो हिजो त्यो लगाइयो, त्यो गर्न लगाइयो। अब त्यो बिचको पनि अब चाहिँ त्यहाँ पनि आवश्यकता पर्यो होइन। अब त्यो गहिरिने त्यो बिग्रिने हुँदो रहेछ होइन। त्यसो हुँदाखेरि अब हाम्रो साझेदारी छ वडासँग, यसलाई कम्प्लिट गरियो भने दोस्रो यो पनि अब गर्वको कुरा हो।
दुईवटा भयो।
हजुर।
ल, अब यो अन्तिममा म भन्न चाहन्छु, अन्तिममा एउटा तपाईँले एउटा पृथक प्रश्न अथवा तपाईँले मनमा राखेर बोल्नु होला। गरिबलाई, दलितलाई, जनजातिको गरिबलाई चाहिँ तपाईँको तिनवटा, एउटा घरमा दुईवटा तिनवटा जागिर खाने ठाउँमा एकजना दुईजनालाई पछाडि ब्याग सारेर यो।
एक दुईजना गरिब अथवा दलित या जनजाति हामी जस्तो जसलाई पनि जागिर खुवाएको सुन्न कहिले पाउने, त्यो मात्रै हो।
त्यही अघि मैले उदाहरण दिएँ नि, राम सर उहाँ दलित हो, विक हो होइन, उहाँ चाहिँ भौतारिएर शुक्रबारे कता कता बस्नुहुन्थ्यो, अनेक दुःख गर्नुभयो, कम्तीमा आफ्नै गाउँठाउँमा आउनुपर्छ होइन, तपाईँ युवा पनि हो होइन, विद्यालयले पनि केही सुधार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब अरू अरूबाट पनि चाहिँ दबाब सिर्जना भए पनि उहाँहरूलाई रोकेर होइन, उहाँलाई चाहिँ ल्याएको हो होइन, सिङ्गल बनाएर उहाँलाई चाहिँ अब जागिर खुवाएको हो, उहाँ चाहिँ विक नै हो।
हजुर। उहाँले है। अब अलिक एउटा सानो थोरै प्रश्न फेरि, कुनै पनि दल पार्टीगत हिसाबको नभई स्वतन्त्र रूपको युवाले युवातिर जागिर खानु पाउने कि नपाउने?
हजुर, पाउनुपर्छ क्षमताको हिसाबले, योग्यताको हिसाबले
पाउनुपर्छ है। त्यो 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 हाम्रो वार्डमा यो यहाँ छ त, खुवाउनु भएको छ त्यसरी स्वतन्त्र रूपमा? कोही स्वतन्त्र हुन्छ नि, एउटा पार्टीको सम्बन्ध नभएको मान्छेलाई चाहिँ खुवाएर उसलाई चाहिँ केही उसको घरमा चुलो बलेको, आगो बलेको, मतलब उसलाई चाहिँ केही माथिल्लो स्तरमा बढेको महसुस भएको कोही छ एकजना तपाईँसँग?
होइन। अब आस्थासँगै नजोडिएको भन्ने चाहिँ छैन होइन, केही न केही आस्थामा जोडिएकै हुन्छ, त्यस्तो भएको छ।
केही न केही त्यो छ है। त्यो त तपाईँ हामी जस्तो युवा वर्गले चाहिँ अब आउने युवाहरूले चाहिँ एउटा गरिबलाई अथवा लेबरमा ल्याइयो भने देश कस्तो हुँदो रहेछ भने धनीले धनीलाई नै चेप्रेपछि धनी एउटा धनी मान्छे धनी नै हुने भयो, गरिबले गरिबलाई चेप्दा चाहिँ गरिबै हुने भयो क्या। त्यो गरिबलाई चाहिँ माथि लेभलमा ल्याउनको लागि धनीको लेभलमा ल्याउन सकियो भने चाहिँ देश पनि एउटा लेभलमा हुन्छ क्या।
हो,
हामी भन्छौँ नि गरिब मान्छेले, गरिब एउटा केटीले धनी केटाले चाहिँ गरिब केटी बिहे गर्नुपर्छ अरे के। अनि गरिब केटालाई धनी केटीले बिहे गर्यो भने त्यो लेभल समानान्तर स्थितिमा आइदियो भने देश पनि त्यो लेभलमा आउँछ र पर क्यापिटल इन्कम हुन्छ, आय स्रोत नेपालको इन्कम आय स्रोत चाहिँ एउटै लेभलमा बढ्छ कि लेभलमा हुन्छ कि भन्ने कुरा हामीले पनि त्यो बुझेको छौँ है।
ठिक हो, त्यो ठिक हो, त्यो ठिक हो।
Thank you so much. यो अहिले तपाईँलाई म एउटा के नमस्ते गर्न चाहन्छु भने यो ठाउँमा अहिलेसम्ममा 3टा 4वटा वाडामा घुमिसक्यो। तपाईँकोमा प्लम्बर स्ट्यान्डबाईमा देखेँ, सचिव स्ट्यान्डबाईमा हुनुहुँदो रहेछ, वा अध्यक्ष स्ट्यान्डबाईमा र परिचालिका स्ट्यान्डबाईमा हुनुहुन्छ। यो भनेको एउटा वार्डको सान पनि हो र कोही मान्छे आउँदा पनि एउटा निर्धक्कसँगले काम गर्नु पाउने वातावरण मिल्यो पनि क्या। मैले धेरै ठाउँमा हेरेँ कसैको वार्ड सचिव नहुने, कोही अध्यक्ष नै नहुनेहरू देखेँ। तपाईँलाई thank you so much. फेरि हामी तपाईँलाई फेरि हामी फेरि आउनेछौँ होइन।
ल धन्यवाद, आइदिनुको खुसी लाग्यो। ल
अब हाम्रो यो अभियान सुरु हुँदैछ, अझै जिल्ला उता उता पुग्नुपर्छ।
ल हवस् हवस्।
वडा नम्बर 3 पञ्चकन्या जुन यो सुखाग्रस्त क्षेत्र छ अनि यो चाहिँ आगलागीग्रस्त क्षेत्र पनि हो। यसको लागि वडाले चाहिँ आगलागी नियन्त्रणको लागि कुनै अवेरनेस खालको कार्यक्रम केही चलाएको छ कि छैन, त्यो विषयमा अलिकति थोरै जानकारी गराइदिनु।
यो वडाले चाहिँ योजना त्यस्तो बनाएको छैन होइन। मैले चाहिँ पटक पटक चाहिँ पालिकामा यो कुरा चाहिँ उठाउँदै आएको, कम्तीमा चाहिँ यो सुखग्रस्त क्षेत्र हो, यो बर्सेनि आगलागी भइरहन्छ र त्यहाँ असुरक्षित हिसाबले जहिले चाहिँ त्यहाँ अग्नि नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ सेफ्टीको लागि के हो होइन व्यवस्था गर्नुपर्छ भन्ने कुरा राख्दाखेरि अब त्यो व्यवस्था हुन्छ भन्ने गरेको चाहिँ अब कुरा आएको छ होइन। र अन्य स्रोतबाट पनि त्यसलाई चाहिँ यसचोटि हामी खोजेर भए पनि गर्नुपर्छ भन्ने गरेको चाहिँ भएको छ होइन।
हजुर।
सुरक्षाकर्मीबाट पनि अब यो बन्दोबस्त गर्नुपर्छ, आफ्नै हिसाबले लाग्नुपर्छ। यता सुरक्षाकर्मी टिमसहित बसेको ठाउँमा पनि यो कुरा उठाएको छु होइन। यो सायद यसचोटि चाहिँ वितरण गर्ने भन्ने गरेकै छ यो कार्यक्रम चाहिँ।
जाँदा जाँदै अन्त्यमा नागरिकहरूलाई र यो मिडिया हेर्ने आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उम्मेदवारी दिँदै गर्दाखेरि मैले जे सोचका साथ होइन यो गाउँठाउँलाई होइन यो क्षेत्रलाई मैले परिवर्तन गर्छु होइन, केही न केही चाहिँ गरेको महसुस गराउँछु भनेर मैले सोचेको थिएँ, त्यही हिसाबले प्रतिबद्धता गरेका थिएँ। मैले जति अपेक्षा गरेको त्यो गर्न सकिएन होइन, र हरदम प्रयास गरिएको छ होइन। जे जति हाम्रो वडामा बजेट आएको छ त्यो बजेटलाई चाहिँ जहाँ जहाँ चाहिँ तपाईँको समस्या र आवश्यकतालाई हामीले पहिचान गरेर गरेका छौँ होइन। र हामीले जहाँ जहाँ पहल गर्नुपर्ने हो, अब पालिका अध्यक्षमा पनि सबै प्रदेश तपाईँको सङ्घ हामीले माथि पनि चारेका छौँ होइन।
अब कतिपय चाहिँ तपाईँको केही कुराहरू सम्बोधन भए तर जति हुनुपर्ने थियो हुन सकेन होइन, त्यसमा दुःख पनि लागेको छ।
भएको छैन।
र मैले जे गर्नुपर्ने हो होइन गर्न सकिनँ। यसमा त अब मैले जनतासँग पनि एक्सक्युज माग्नुपर्छ, किनभने बजेट पर्याप्त नभएपछि सोचे जस्तो हामीले परिवर्तन गर्न पनि नसकिँदो रहेछ होइन। जे जति हाम्रो चाहिँ आफ्नो क्षेत्रमा वडामा आउँछ त्यो बजेटलाई चाहिँ आवश्यकताको आधारमा, समस्याको आधारमा चाहिँ हामीले गरेका छौँ भन्ने कुरा राख्न चाहन्छु।
ल, तपाईँलाई महत्त्वपूर्ण समय र अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँहरू पनि आइदिनु भयो, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
लिम्बू संस्कार र संस्कृति जगेर्ना गर्ने क्रममा बनेको मेखिमले मिङसो आदुमे नामको पालम म्युजिक भिडियो अहिले युट्युबमा सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोको छायाङ्कन छथर गाउँपालिका वाडा नम्बर 4 हाकपारा र सुनसरीको धरानमा भएको हो भने यसमा स्वर दुर्गा तुम्सा र मानबहादुर इमेहाङको रहेको छ। हेर्न नछुटाउनुहोला।